आगामी असारको 1, 2, 3 गते नेपालमा पहिलोपटक बाल चलचित्र महोत्सव हुँदैछ। त्यसको उद्देश्य बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई आफ्नो कथा भन्ने र हेर्ने वातावरण तयार गर्ने अनि चलचित्रका माध्यमबाट, उहाँहरूको माध्यमबाट हाम्रो कला, संस्कृति, शिक्षालाई अगाडि बढाउने र बालबालिकाहरूको, किशोर किशोरीहरूको मनोरञ्जनको अधिकारलाई पनि प्रवर्धन गर्ने र सिनेमा साक्षरता बढाउने उद्देश्य लिएर नेपालमा पहिलोपटक दाङमा असार 1 देखि 3 गतेसम्म 3 दिन राष्ट्रिय बाल चलचित्र महोत्सवको आयोजना हुँदैछ। यो अब दाङको लागि निकै खुसीको कुरा हो। यहाँ धेरै गतिविधिहरूको आयोजन पनि गरिएको छ। त्यसमा तपाईँहरूको सहभागिता ले एउटा राम्रो सन्देश दिनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै अन्तर्गत आज हामीले यो अभिनय प्रतियोगिता, सायद मलाई लाग्छ अब यो पहिलोपटक हो, यद्यपि आज केही सहभागीहरूको सङ्ख्या कम भए पनि अरू थुप्रैहरूसँग हामी सम्पर्क भइरहेको छ। फेरि अर्को दोस्रो चरणको पनि प्रतियोगिता हुनेछ। त्योबाट छानिएकाहरू असारको 1 देखि 3 गतेसम्म हुने प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सवमा राष्ट्रिय कलाकारहरूको उपस्थितिमा तपाईँहरूले आफ्नो अभिनय क्षमता प्रस्तुत गर्नुपर्नेछ र त्यहाँ उत्कृष्ट 3 जनालाई नगदसहित प्रमाणपत्र प्रदान गरिनेछ। अब साथसाथै अब त्यहाँ विशिष्ट व्यक्तित्वहरूको माझमा आफ्नो क्षमता प्रतिभा प्रस्तुत गर्दाखेरि अब तपाईँहरूलाई केही न केही भोलि अब अभिनयको क्षेत्रमा एउटा अवसरको लागि एउटा चाहिँ ढोका खोल्नेछ भन्ने हामीले आशा लिएका छौँ। र दाङमा कला क्षेत्रको एकदम राम्रो विकास छ। यसमा अलिकता यसलाई मञ्च दिने कुराहरू चाहिँ कमी भएको छ। यो एउटा प्रयास हो। यो चलचित्र बाल महोत्सवले धेरैभन्दा धेरै बालबालिकाहरूलाई राष्ट्रिय कलाकारहरूसँग जोड्नेछ। उहाँहरूको प्रतिभाहरूलाई नृत्यदेखि चलचित्र ज्ञान सम्बन्धी, अभिनय लगायत थुप्रै यहाँका बालबालिका तथा किशोर किशोरीहरूको रुचि, चाहना, क्षमतालाई अब विशाल रूपमा अभिव्यक्त गर्ने एउटा गजबको माहौल बनिरहेको छ। तपाईँहरूलाई त्यसमा सबै गतिविधिहरूमा चलचित्र हेर्नेदेखि लिएर हाजिर जवाफ प्रतियोगिता, नृत्य प्रतियोगिता, बालबालिकासँग भुवन केसी भन्ने एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू छ। ती सबै कार्यक्रमहरूमा उत्साहजनक रूपमा सहभागी भएर तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ र तपाईँहरूबाट चलचित्र क्षेत्रका दिग्गजहरूले पनि अबको चलचित्र कस्तो हुनुपर्छ, तपाईँहरूको रुचि चाहनालाई पनि उहाँहरूले बुझ्नुहुनेछ र भविष्यमा नेपाली चलचित्रलाई स्तरीकरण गर्न अथवा राम्रा चलचित्र बनाउनको लागि एउटा राम्रो चाहिँ सुझावहरू, मार्गनिर्देशन प्राप्त हुनेछ भन्न चाहन्छु।
बाल चलचित्र महोत्सवकै विषयमा रहेर हामीले चाहिँ चलचित्र पत्रकार सङ्घ दाङको समन्वय तथा चलचित्र विकास बोर्डको आयोजनामा आज चाहिँ हामीले यो अभिनय प्रतियोगिता जुन सम्पन्न गरेका छौँ, यो अभिनय प्रतियोगितामा सहभागी भइदिनु भयो। विभिन्न हाम्रो समाजका विषयवस्तुमाथि तपाईँहरूले आफ्नो अभिनय राखिदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो घोराहीमा यो प्रोग्राम भएको छ, हामी तुलसीपुरमा पनि यो प्रोग्राम गर्छौँ र हामीले कममा पनि 10 जनालाई बाल चलचित्र महोत्सवमा आफ्नो प्रस्तुति चाहिँ उहाँहरूले दिनुहुनेछ। उहाँहरूको त्यो जुन तपाईँहरूले आज जुन सामाजिक विषयवस्तुमा रहेर आफ्नो अभिनय प्रस्तुत गर्नुभएको छ, यो जुन कुरालाई तपाईँहरूले अझ धेरै, अझ तपाईँहरूले अझ त्यो विषयवस्तुमै केन्द्रित रहेर आउने चलचित्र बाल महोत्सवमा तपाईँहरूले त्यो खालको आफ्नो अभिनय, दमदार अभिनय प्रस्तुत गर्नुहुनेछ भन्ने आश पनि लिएका छौँ। र हामीले तपाईँहरूले दिनुभएको अभिनयको विषयवस्तुलाई हेरेर हाम्रा जजहरूले तपाईँहरूलाई सिलेक्सन गर्नुहुनेछ, तपाईँहरूलाई फोन आउनेछ र फोन आइसक्यो भने तपाईँहरूले अझ धेरै प्र्याक्टिस गर्नुहुनेछ र बाल चलचित्र महोत्सवमा आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ। र उत्कृष्ट हुनेलाई पुरस्कारको व्यवस्था पनि छ र प्रमाणपत्रको व्यवस्था पनि छ। त्यो तपाईँहरूलाई व्यवस्था हुनेछ।